नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आज भदौ 20 गते शुक्रबारका दिन हामी अन्तरसंवाद कार्यक्रममा उपस्थित भइसकेका छौँ। हाम्रा श्रोता एवं दर्शकवृन्दलाई सदाझैँ आज पनि हामी अनुरोध गर्न चाहन्छौँ कि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र कमेन्ट गरी र विशेष गरी हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने विश्वासका साथ श्यामदाई, आज नेकपा हाम्रो एमालेको बहुचर्चित विधान अधिवेशन विधिवत प्रारम्भ भयो। त्यो विधान अधिवेशनमा हाम्रा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले आफ्नो विचार, विहङ्गम विचार प्रस्तुत गर्नुभएको छ। त्यसमध्येमा अहिलेको हाम्रो बहुचर्चित यो एससीओको बैठकमा जुन चीनको यो सिक्युरिटी इनिसिएटिभमा चाहिँ संलग्न भयो, नेपाल संलग्न भयो भन्ने चाहिँ जुन कन्ट्रोभर्सी छ, त्यसको विषयमा उहाँले स्पष्ट पार्नुभयो आफ्नो कार्यकर्ताहरूलाई त्यो उद्घाटन सेसनमा, हामी संलग्न छैनौँ भनेर। त्यसको साथसाथै उहाँले नेपालमा बाह्य शक्ति पनि सक्रिय हुन खोजेको छ भनेर भने। अब त्यसपछि उहाँले के भन्नुभयो भने, मैले लिपुलेखको विषयमा बोलेको चीनमा रेकर्डेड छ र मैले बोलेका कुरा भारतसँग पनि मैले स्पष्ट गर्दै आएको छु भन्ने आज उहाँले शङ्खनाद गर्नुभयो। ल विश्लेषण गरौँ।
सबैभन्दा पहिले त दर्शकलाई र श्रोताहरूलाई नमस्ते। मेरो झाजीलाई अनुरोध के छ भने एक एकवटा विषय उठाइदिनुहोस् अनि हामी छलफल गर्न सजिलो हुन्छ। एक एकवटा,
ओके, ठिक छ। उसभए सबभन्दा पहिले यो लिपुलेखकै कुरा गरौँ।
राइट। त्यो रिकर्डेड छ भने उहाँले भनेको मतलब चाइनामा रिकर्डेड छ, रिकर्डेड छ भनेदेखि संयुक्त विज्ञप्तिमा चाइनिज गभर्मेन्टको विज्ञप्तिमा किन आएन रिकर्डेड छ भने, होइन? पहिलो कुरा त्यो। दोस्रो कुरा जीएसआईको त उनीहरूले नै आफ्नो विज्ञप्तिमा निकालेको छ नि, कुनलाई मान्ने? म ओलीजीलाई मात्रै होइन, सबै जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, हाम्रो माइन्ड डाइभर्ट गरेको छ यो व्यवस्थाले, यो सरकारले, यो नेतृत्वले। किन डाइभर्ट गरेको छ भने हामी लिपुलेख लिपुलेख कुरा गर्छौँ, तर टनकपुर महाकाली सन्धिको चाहिँ किन कुरा गर्दैनौँ? आखिर टनकपुर र महाकालीको उद्गम स्थल को टुङ्गो नलागिकन लिपुलेख र के अरे लिपिया धुराको त क्लेम त आउँदैन होला नि झाजी, आउँछ त? म एउटा श्रोताहरूलाई दर्शकहरूलाई के भन्न चाहन्छु भने काठमाडौँका जतिजना हुनुहुन्छ उहाँलाई ललिता निवास त थाहा छ नि, ती नै राष्ट्र ब्याङ्क छ, को हेड अफिस छ, ती नै प्राइम मिनिस्टरको क्वार्टर छ, निवास छ, ती नै तपाईँको प्रधान न्यायाधीशको क्वार्टर छ, ती नै तपाईँको सभामुखको पनि क्वार्टर ती नै छ, हो कि होइन? इभन त्यही कम्पाउन्डभित्र माथिल्लो सदन के भन्छन्, राष्ट्रिय सभाको पनि अध्यक्षको पनि त्यहीँ छ क्यारे।
राष्ट्रिय सभा।
यो त सबैले बुझेको ठाउँ हो। त्यो जग्गा कसरी चाहिँ बजारमा गयो, मार्केटमा गयो, त्यो त सबैलाई थाहा छ नि। त्यो त सर्वोच्चमा पनि एउटा निर्णय गरेर दुईटा भूतपूर्व प्राइम मिनिस्टर प्रधानमन्त्रीहरूबाट चाहिँ उनीहरूले ऊ लिएको छ, बयान लिएको छ सर्वोच्चको निर्णयले। कसरी के अरे अधिकरण गरेको जग्गा, कसरी तपाईँको चाहिँ मुआब्जा दिएको जग्गाको चाहिँ पैसा, जग्गा चाहिँ कसरी मोही कायम भएर अनि बजारमा आउँदो रहेछ भन्ने कुरा त त्यो त देखिएको छ नि।
यो सरकार यो व्यवस्थाको काम गर्ने मोडालिटी जुन हो त्यही मोडालिटी यो कालापानीदेखि आइराखेको छ। हामीहरूले यो लिपुलेख कालापानीको कुरा गर्नुभन्दा टनकपुर कालापानीको चाहिँ सन्धि, त्यो त लेटेस्ट सन्धि हो नि त, त्यो चाहिँ पब्लिक डोमेनमा आओस् न, त्यसमा छलफल गरौँ न। त्यसमा लिपुलेख लिम्पुवाधुरा जुन अहिले जग्गा हाम्रो जग्गा हो, तर भारतले किन लिएको छ, कसरी लिएको छ त्यसमा देखिन्छ नि। ललिता निवासको विषयमा कुरा नउठेको भए, सर्वोच्चमा नगएको भए, त्यो गजेटमा लेखेको एउटा कपी अञ्चलाधीश कार्यालय, बागमती अञ्चलाधीश कार्यालयको जुन रानी पोखरीको छेउमा थियो पहिले, त्यो त तपाईँहरूलाई त हामीलाई त थाहा छ, त्यसबाट निक्लिएको हुनाले अनि मात्रै प्रमाण पुगेको हो नि त। त म नेपाली आम जनतालाई भड्काउनु भन्दा त्यसमा अगर दिएको छैन, त्यो क्षेत्रफल दिएको छैन भने हामी सबैले चाहिँ भारतलाई गल्ती गरौँ, मानौँ। भारतको गल्ती छ, उसले फकाएर होस्, किनेर होस्, तर्साएर होस् लिएको छ, त्यो जग्गा चाहिँ हाम्रै हो, त्यसमा कुनै दुई मत छैन। तर त्यो जग्गा दिइसकेपछि चाहिँ भारतले क्लेम गर्ने आधार चाहिँ के छ भन्ने कुरा चाहिँ त्यो कालापानीको सन्धिमा छ। ल, यति चाहिँ म विश्वास महाकाली सन्धिमा त्यो चाहिँ किन अगाडि आउँदैन र हामी समय बर्बाद गरेर जनतालाई भ्रममा नपार्नु।
महाकाली सन्धिमा। हजुर, यो को हजुर, अब यो कुरो त भयो श्यामदाई होइन। अब ओलीजीले आज त्यो आफ्नो उद्घाटन मन्तव्यको क्रममा नेपालमा यो बाह्य शक्तिले चाहिँ माइक्रो म्यानेजमेन्ट गर्ने भन्ने प्रयास गरेको छ भन्ने पनि भने, यो कसलाई इङ्गित गर्नु खोज्यो?
उहाँले आफैलाई इङ्गित गरेको, उहाँले के भनेको हो भने अब म प्रति चाहिँ समर्थन भएन र मलाई हटाउनलाई चाहिँ माइक्रो म्यानेजमेन्ट भइराखेको छ भन्ने कुरा जुन आइराखेको उहाँले भन्नुभएको छ, त्यसको त उहाँले नै रातको 12 बजे रको चिफलाई भेटेको त सबैलाई थाहा छ होला नि, हो कि होइन? उहाँ प्राइम मिनिस्टर हुँदाखेरिको कुरा। अनि रको चिफलाई एउटा प्राइम मिनिस्टरले किन भेट्छ रातको 12 बजे? एक अस्ति विक्रम मिस्त्री आउँदाखेरि जस्तो किसिमको उसको बडी ल्याङ्ग्वेज थियो, पोस्चर थियो, होइन, के भन्छ नेपालीमा पोस्चर, बसेको अवस्थिति जुन चाहिँ थियो र उसको जुन आफ्नो एग्रेसिभनेस देखाएको थियो, डोमिनेन्स देखाएको थियो, त्यसैले नै थाहा हुन्छ चाहिँ को चाहिँ कसको डोमिनेन्समा छ भन्ने कुरा।
त्यो बाहिर पोस्चर भनेको अवस्थिति, बसेको पोजिसन।
आज उहाँलाई के चाहिँ थाहा भइसक्यो भनेदेखि भारत र चाइना दुइटैले यो व्यवस्थालाई चाहिँ हटाउन खोज्दैछ, समर्थन छैन। अहिले अमेरिकाको बलले मात्रै यो व्यवस्था टिकेको छ, त्यो अमेरिकन बल चाहिँ कमजोर हुँदैछ भन्ने कुरा उहाँले बुझेको हुनाले भोलि गएर अरू कुनै कारणले उहाँले छोड्नु पर्यो भनेदेखि उहाँले सबैभन्दा सजिलो भारतलाई एउटा दोष देखाउनु, जसले पनि त्यही त गर्छ त, हो कि होइन?
हजुर।
त्यसैको बलले गद्दीमा चढ्ने, गद्दी छोडिसकेपछि जसले चढाइदियो त्यसैलाई गाली गर्नु बाहेक अर्को के छ र?
अब उहाँले यही उद्घाटनको मन्तव्यको क्रममा उहाँले के बोल्नुभयो भने विद्या भण्डारीजीको सदस्यताबारे केही विषय उठेका छन्, तर यो विद्या भण्डारीजीको सदस्यताको बारेमा यो विधान अधिवेशनमा छलफल हुने होइन, एमालेकै अरू कुनै कमिटीमा छलफल हुने हो, त्यस कारणले यसमा धेरै टाउको दुखाइ गरेर राख्नु पर्दैन भन्ने कुराकानी उहाँले बोल्नुभयो। अर्कोतिर जो जहाँ गोदावरीको सनराइज हल, काठमाडौँ ललितपुरको यो गोदावरी स्थित सनराइज हलमा अहिले कन्फरेन्स चलिरहेछ होइन, त्यहाँ चाहिँ के भएछ त भनेपछि रमाइलो कुरो, विद्या भण्डारी पक्षीय कार्यकर्ताले विद्या भण्डारीजीको महाधिवेशनका प्रतिनिधिहरूलाई विधान अधिवेशनका प्रतिनिधिहरूलाई रिक्वेस्ट लेटर भनेर अनुरोध पत्र बाँडेको छ अरे।
पत्र
त्यसले पनि त्यहाँ अहिले भाँडभैलो भएको छ भन्ने चाहिँ यहाँ समाचार रिपोर्टिङ भएको छ।
हो हो।
ल श्याम दाई, अर्थ के हो यसको? ल
यसले के देखाउँछ भने उहाँको पकड सीमित व्यक्तिभित्र मात्रै छ, सीमित व्यक्तिभित्र। किनभने उहाँले कमिटीमा भनेपछि यो कमिटीको कुरा होइन, यो विधानको कुरा हो। त्यो त्यहाँ जुन फरक मत राखेको छ झाजी, मैले सुनेको है,
सुरेन्द्र पाण्डे, डाक्टर सुरेन्द्र पाण्डे, अनि अर्को त्यसपछि आएर के कर्ण थापा, अनि एकजना अरू पनि हुनुहुन्छ,
होइन, कर्ण थापाहरू भए होइन, हो, जो होस्, उहाँहरूले राखेको फरक मतमा 70 वर्षको हद चाहिँ राखेको छ। त्यो त
एकजना अर्को युवराज गेवाली।
त्यसलाई त उहाँले यो विधानमा चाहिँ राख्नु हुँदैन भन्न त सक्नुहुन्न नि, किनभने त्यसको निर्णय गर्ने नै विधानले हो नि त। विधान अनुसार टर्म तोकिन्छ, विधान अनुसार एज तोकिन्छ, विधान अनुसार तपाईँको पावर तोकिन्छ। यो त क्लियर छ नि। यो उहाँ जसरी अरूलाई बेकुफ बनाउन खोजिराखेको छु भन्दै हुनुहुन्छ, त्यसले उहाँ आफै नाङ्गे हुँदै हुनुहुन्छ। र यो चिज ठिक छ, उहाँले कस्तो निर्णय गराउनु छ त्यतापट्टि म जान्न, तर अहिले सूक्ष्म रूपले भारत र चाइनाले हेरिराखेको छ यस चिजलाई, इभन अमेरिकाले स्टडी गरिराखेको छ। किनभने अहिले अमेरिकालाई भारत र चीनको बिचमा एउटा कहीँ पनि आग्लो लगाउनु छ भनेदेखि त्यो हो नेपाल। त्यहाँ तपाईँले के अरे मुडो नतेर्साइकन त्यो ढोका बन्द हुँदैन, होइन? बडा तेर्साएपछि ढोका त बन्द हुँदैन नि त।
हजुर।
के अरे आर्जुको थ्रु या यो गठबन्धनको थ्रु अमेरिकाले त्यो ढोका खुला राख्न खोजेको छ, यो चाहिँ क्लियर छ।
अब यस्तै श्याम दाई, त्यो अब ओलीजीले चाहिँ आफ्नो राजनीतिक भाषण त गरिरहनुहुन्छ। 84मा एमालेलाई बहुमत ल्याउन कसैले रोक्न सक्दैन, धाँधली हुन दिँदैन, एमालेको बहुमत आउँछ भन्ने उहाँको त्यो राजनीतिक प्रोपगान्डा भनौँ न, त्यो चलिरहन्छ। अर्को एउटा उहाँले सिरियस कुरा, सिरियस भनेको मतलब उहाँले नेपाली समाजको सोसियो इकोनोमिक डिभिजनको एउटा थेसिस ल्याउनु भएको छ। त्यो थेसिसमा के भनेको छ त भनेपछि अब एमाले नेपालका यो तिनवटा नेपाली समाजलाई तिनवटा वर्गमा बाँड्यो। त्यो बाँडेको मध्येमा एउटा निम्न वर्ग, एउटा मध्यम वर्ग, एउटा उच्च वर्ग। त्यसको पनि व्याख्याहरू, त्यसका पनि बुँदाहरू उहाँले निम्न वर्गमा को को छन्, निम्न वर्ग भनेपछि को को हुन् भनेर भनेपछि वार्षिक आय 1.5 लाखभन्दा कम आम्दानी भएको, जमिन स्वामित्वमा 1 हेक्टरभन्दा कम भएको वा भूमिहीन, उद्यमशीलता, बैंक, वित्तीय लगानी, सामाजिक सुरक्षा न्यून वा हुँदै नभएको, खाद्य, आवास, शिक्षा र स्वास्थ्यमा पहुँच सीमित रहेको, यिनलाई चाहिँ एमाले अब निम्न वर्ग भन्ने भएछ। त्यस्तै मध्यम वर्गमा वार्षिक आय, ए ल अच्छा, निम्न वर्गको चर्चा गरौँ।
एक एकवटा गरौँ प्लिज, एक एकवटा, फेरि सजिलो। निम्न वर्ग गरौँ।
हजुर,
निम्न वर्ग भनेको 12,000 होइन, 12,150को हाराहारीमा पर्छ, 12,160 रुपियाँ पर्छ,
1.5 लाखलाई गर्दाखेरि
हो कि होइन? 12 12 44 हो कि होइन?
हो
अनि तपाईँको 6 भनेपछि 12,500 पर्दो रहेछ एक्ज्याक्टली महिनाको। अहिले दैनिक सरकारले तोकेको ज्याला कति छ थाहा छ तपाईँलाई? कति छ? मेरो विचारमा 600को हाराहारीमा
600 हो सरकारी रेट, 600 छ।
हो कि होइन? 600को हाराहारीमा अगर छ भने पर मन्थ 18,000 हुनुपर्ने हो कि होइन मिनिमम? त्यसको ग्यारेन्टी गर्ने काम त सरकारको हो नि। कि त त्यो मिनिमम दहाडी भन्छ नि हामी डेली वेजेस अङ्ग्रेजीमा, होइन, त्यो तोक्नै हुँदैन।
दैनिक मजदुर
तोकिसकेपछि जसले जसले तिनीहरूलाई काम लगाउँछ, जसले जसले काम लगाउँछ, त्यति त दिलाउने काम त सरकारको होला नि। यो प्रजातान्त्रिक राज संस्था हटाएको र आम जनताको सर्वहाराको समाजवादी सरकार आफूलाई यसरी व्याख्या गर्छ कि गर्दैन?
हो।
त सरकारले तोकेको मिनिमम वेजेस पाउँदैन भनेदेखि त्यसको दोषी को? एकछिनलाई भनौँ न, मैले मान्छे लगाएँ 10,000मा या यही 12,500मा लगाएँ, त मैले दिनुपर्ने त 18,000 रहेछ नि त झाजी। बदमासी त मेरो हो नि, मसँग पैसा छ र 12,500 तिर्दैछु नि, पैसा नभए त 12,500 पनि तिर्न सक्दिनँ नि म त, सक्छु त? भनेपछि कसले शोषण गरिराखेको रहेछ? Middle class, upper middle class र उद्योगहरूले। र त्यसलाई संरक्षण कसले गरिराखेको छ? त्यो शोषण गरेको पैसाको भाग कसले खाइराखेको छ? यही व्यवस्था, यही नेतृत्व, यही सरकारले खाएको रहेछ कि रहेनछ? यो त कुरा त स्पष्ट भयो नि त। नभएदेखि हेर्नुहोस् न, म त सुन्छु झाजी, यो जुन प्राइभेट स्कुल्सहरूमा छ नि, त्यहाँ टिचर्सहरूले 10,000 15,000को हाराहारी पाउँछ अरे,
एकदमै अव्यवस्था छ।
हो कि होइन?
हो,
त्यो चिज सरकारले हेर्नुपर्ने कि होइन? मिनिमम वेजेस तोकिसकेपछि
कहाँ त्यति मात्र हो र, बोर्डिङ स्कुलको प्रिन्सिपलले त्यो सञ्चालक काउन्सिलले परिषदले चाहिँ तपाईँको पैसा दिएन भनेर जिल्ला शिक्षा कार्य आजभोलि त शिक्षा समन्वय भन्छ, त्यहाँ उजुरी हाल्दा त्यो उजुरीको समेत किनारा लगाउँदैन।
हो नि। बस त्यो शोषण कसले गर्यो? त्यो स्कुलको मालिकले गर्यो, हो कि होइन? स्कुलको मालिकलाई शोषण कसले दियो? यही सरकारले दियो, यही गठबन्धनले दियो, यही व्यवस्थाले दियो। अनि यो व्यवस्था जनमुखी, प्रजातन्त्रवादी, लोकतन्त्रवादी भन्न मिल्यो त झाजी?
अब मध्यम वर्गतिर आउँ। एमालेको व्याख्या, एमालेको दृष्टिकोण अनुसार मध्यम वर्ग कस्तो पर्छ त भनेपछि वार्षिक आय 1.5 लाखदेखि 5 लाखसम्म हुने, 1देखि 3
हेक्टर
हेक्टर जमिनमाथि स्वामित्व कायम भएको, आधारभूत भौतिक, वित्तीय तथा बौद्धिक सम्पत्ति भएको, उद्यमशीलता, उपभोग र आधुनिक प्रविधिमा पहुँच रहेको, यिनलाई चाहिँ एमाले मध्यम वर्गको दर्जामा राखेको रहेछ।
ल, तल्लो वर्गलाई 1 हेक्टर भनेको छ, हो कि होइन झाजी?
हो, 1 हेक्टर, अझ 1 हेक्टरभन्दा कम।
त्यो हामीले छुट्यो कम, हो कि होइन?
हजुर,
अब म आम जनतालाई, हाम्रो श्रोता र दर्शकलाई के सम्झाइदिन्छु भने 1 हेक्टर भनेको के हो पहिले त्यो बुझौँ, होइन?
रोपनीमा
रोपनीमा भन्ने हो भने 1 हेक्टर भनेको 20 रोपनी जग्गा हुन्छ। तपाईँको तराईमा जाँदाखेरि बिघा हुन्छ, कट्ठा र बिघा हुन्छ, हो कि होइन? म त तराईको मान्छे हो, होइन?
हो, पुरानो मापदण्ड त्यही हो,
अहिले पनि त्यही मापदण्ड छ, किनबेच कट्ठाकै दरमा, धुरको दरले, बिघाको दरले तराईमा हुन्छ, त्यहाँ हेक्टरको दरले, रोपनीको दरले हुँदैन। रोपनी पनि पुरानै सिस्टम, हाम्रै नेपाली सिस्टम हो नि त। 1 हेक्टर जग्गा भनेको 1 बिघा 12 कट्ठा हुन्छ। ल, यो साइन्टिफिकली मैले भनिदिएको। यति जग्गा कोसँग छ पहिले त्यो बुझौँ। एक, तपाईँले 1.5 लाख पर इयरदेखि लिएर 5 लाख भन्नुभयो। 5 लाख भनेको तपाईँको 41,500
महिनाको आम्दानी
महिनाको भयो र 12,500 राख्नुभयो भनेर भने कति भयो भने 53,000 54,000 भयो। त्यसको एभरेज निकाल्नुहोस् ल, 50-50 नै भन्नुहोस्, भनेपछि 27,000को कुरा आउँछ। पर मन्थ 27,000को एभरेजले कमाउनु पर्यो मिडल क्लासले, हो कि होइन?
हो।
आज एउटा छोरो पढाउनु पर्यो भने केही नभए पनि 7,000 रुपियाँ एउटा मामुली स्कुलमा हाल्यो भने 7,000 रुपियाँ लाग्छ। त्यसको 2,000 4,000 फिस होला होइन। त्यसपछि त्यसलाई कपी चाहियो, स्टेसनरी चाहियो, फेरि ड्रेस चाहियो।
खाना खर्च चाहियो।
गर्दाखेरि होइन, खानाको कुरा नगरौँ, खाना घरैबाट गरौँला एकछिनलाई मानौँ। एप्रोक्सिमेटली 700 to 7,000 to 10,000 चाहिँ एउटा बच्चालाई हुन्छ। हामी कहाँमा अहिले मोडर्न एजमा, अहिलेको युगमा दुईवटा बच्चा हुने सिस्टम छ, परम्परा छ भनौँ न है। हाम्रो पालामा त म त 5जना दाजुभाइ छोरा र 5जना छोरी भएको बाउको सन्तान हो म त। आज त्यो चाहिँ छैन। त्यो गर्दाखेरि पनि करिब करिब तपाईँको 16-17 हजार रुपियाँ दुईवटा बच्चालाई पढाउन लाग्यो, लाग्यो कि लागेन?
लाग्यो।
अनि त्यो 25,000 27,000 रुपियाँ महिनाले के पुग्छ होला? त्यो चाहिँ मलाई यो सरकारले सम्झाइदिनु र मिडल क्लास भनेर क्लासिफाई गर्छ एक। त्यसपछि कुनै कारणले बिरामी भइदियो भने उसको त सारा सालभरिको बजेट हल्लिन्छ नि। के यसको उपाय छैन त झाजी? यसको उपाय छैन? प्रश्न त यो हो नि, तपाईसँग भएर गर्न नसकेको हो कि तपाईँले आफ्नो हक नपाएर गर्न नसकेको? प्रश्न यो छ नि। गभर्मेन्टले उसले तपाईँको बेन्चमार्क तोकिदियो मिडल क्लासको, हो कि होइन?
हो।
त्यो अनुसारले 27,000 आयो। 27,000ले दुईवटा छोराछोरी पढाउँदाखेरि खाना पुग्दो रहेनछ। त्यो मान्छेको घर छैन भने के हुन्छ? हो कि होइन? कसरी यो दुनियाँ चलेको रहेछ यो चाहिँ किन बुझ्दैन यो सरकार? हेर्नुहोस्, अहिले तपाईँलाई म अर्कोमा आउँछु, यिनीहरूको ट्याक्सेसनको सिस्टम अहिले हिजो भारतमा अस्ति चाहिँ जीएसटी घटाइदिएको छ, ट्याक्स घटाइदिएको छ। त्यसको इफेक्ट नेपालमा के पर्छ त्यो पछि कुरा गरौँला हामी इन्टरनेसनल सब्जेक्टमा चाहिँ। तर ओलीजी जो अहिले प्राइम मिनिस्टर हुनुहुन्छ, जो आफूलाई 84मा म पूर्ण बहुमत लिएर आएर फेरि सरकार चलाउँछु भन्दै हुनुहुन्छ भने उहाँले कस्तो सरकार चलाउनु भएको रहेछ, जनतालाई कुन स्टेजमा राख्नु भएको रहेछ, आफ्नै मुखले भन्नुभयो कि भन्नु भएन? अनि हामी 84मा चाहिँ फेरि उहाँलाई चाहिँ बहुमत दिनुपर्ने कारण चाहिँ के हो त? यिनै चिजलाई कारण बनाएर उहाँले भनेको हो कि होइन? हो कि? हामीलाई अहिले मान्छेले बेसिक चिज त आत्मनिर्भर हुनुपर्छ भनेर हामी त भनिराखेको छौँ नि। यो सरकारले उद्योग सुद्योग मारो गोली, अरू सबै चिज मारो गोली, खान लाउन बस्न पढ्न र दबाई, यो पाँचवटा चिज पुऱ्याइदिन नसक्ने सरकार कुनै कामै छैन अहिलेको दुनियाँमा। किन भन्नुहुन्छ भने खान लाउन र तपाईँको हेल्थ र उसले बस्न पायो र पढाइ पायो भनेदेखि अहिलेको पढाइ यस्तो छ, मोडर्न एजुकेसन, यो टेक्नोलोजी ड्रिभन एजुकेसन हो। त्यसमा तपाईँ धनी हुनु पर्दैन, तपाईँ धनी परिवारको छोरो हुनु हुँदैन, तपाईँ एउटा साधारण मान्छेको छोरा, साधारण जनताको बच्चा भएर तपाईँले एजुकेसन चाहिँ फ्री पाइदिनु भयो, 21st सेन्चुरीको टेक्नोलोजी बुझ्ने एजुकेसन पाइदिनु भयो भने तपाईँ पनि त्यो करोडपतिको बराबर हुन सक्ने अहिलेको टेक्नोलोजी छ नि त। तपाईँ हामी एउटा कुरा भनौँ, हामी चाहिँ एउटा अभियान चलाएका छौँ झाजी, हो कि होइन? तर जुन भाइ बिनाहरू यो युट्युब चलाएका छन्, त्यो युट्युब चलाउने भाइ बिनाले त आफ्नो घर व्यवहार चलाएका छन् नि। कोही त 3 लाख 4 लाख रुपियाँ महिना कमाएर अफिस भाडा तिरेर एउटा दुईवटा चाहिँ टेक्निकल मान्छेहरूलाई चाहिँ रोजगारी दिएर चलाइराखेका छन् कि छैन? त्यो त कुनै व्यापारीको छोरा छैन, मेरा छोरा छैनन्।
आम जनताले टेक्नोलोजी बुझेको हुनाले अहिलेको भेन्युजहरू, अपर्च्युनिटीहरू बेग्ला बेग्लै छ। मलाई एउटा अब नाम नलिउँ, एउटा नेताले के भनेको थियो एउटा स्पिचमा भनेदेखि, न्यू टेक्नोलोजीले मान्छेको अपर्च्युनिटी सिध्याउँदैन या जबलेस बनाउँदैन, तर के छ भने न्यू जब क्रिएट गरिदिन्छ, न्यू जब क्रिएट गरिदिन्छ। त्यसमा हामी त्यो न्यू जबको टेक्निक हामीले बुझ्न सकेनौँ भनेदेखि हामी जबलेस हुन्छौँ। तर हाम्रो काम के हो भने आफ्नो जुन जेनेरेसन छ, आफ्ना डिपेन्डेन्टहरू छ, तिनीहरूलाई त्यहाँ पुर्याइदिनु पर्नेछ। अब हेर्नुहोस् त झाजी, पहिले तपाईँलाई कुनै चिज सिक्नु पर्यो, पढ्नु पर्यो भनेदेखि तपाईँलाई टेक्स्ट बुकको जरुरी थियो। कोहीसँग कुरा गर्नु पर्यो भनेर भने त्यसलाई इन्फ्रास्ट्रक्चर नै तपाईँलाई बनाउन वर्षौँ लाग्थ्यो। अहिले एउटा टावर खडा गरिदिनुहोस्, सबैभन्दा 21st सेन्चुरीमा टेकेको कुनै टेक्नोलोजीमा नेपाल छ भने त्यो हो यो डिजिटल प्लेटफर्म हो। आज त्यही डिजिटल उसले हामी एकअर्कासँग कुरा गरिराखेका छौँ इन्टरनेटले। पहिलेको तपाईँले टेलिफोन गर्नु पर्थ्यो या टिभी हेर्नु पर्थ्यो भने तार बिछाउनु पर्थ्यो, हो कि होइन?
त्यो त धेरै फरक नि। जस्तो
त्यही त म भन्दैछु नि त, it is cheap. अहिलेको technology knowledge is cheap, cheaper than what we did हाम्रो टाइममा,
म आजको अनुभव, बिहानको मेरो सानो अनुभव रिलेभेन्सी छ। मलाई आज कता कता एउटा बङ्गाली कथा थियो क्या, अहिले यो नेपालको देशको अवस्था देख्दाखेरि रमाइलो छ। त्यो चाहिँ के हो भने, तर कथा चाहिँ मैले जमानामा पढेको र धेरै प्रसङ्गमा प्रयोग पनि गरेको, समाचारहरू लेख्दाखेरि अथवा उदाहरणहरू दिँदाखेरि, पोलिटिकल डिस्कस हुँदाखेरि पनि धेरै मैले चाहिँ प्रयुक्त गरेको, प्रयोग गरेको। अँधेर नगरी चौपट राजा टकासेर भागी टकासेर खाजा भनेर चाहिँ पढेको त्यो सम्झना आयो आज।
हो त नि,
अब पूर्णतया त्यसको कथावस्तु मैले बिर्सिसकेँ। एउटै मात्र थाहा छ कि त्यहाँ चौपट, अब नाम नगर के हो भनेपछि अँधेर नगर, त्यहाँको राजाको प्रणाली कसो, राजाको नामै चौपट राजा भने अब डिटेली कुनै दिन जाउँला। अब मैले युट्युब सर्च गरेँ होइन, अब केही गरी आज युट्युब नभएको भए अथवा गुगल सर्च इन्जिन नभएको भए अथवा त्यो बराबरको अरू सर्च इन्जिनहरू नभएको भए उहाँ इन्डियन लाइब्रेरीमा गएर बङ्गाली साहित्यको किताब पढाएर मलाई होल दिनभर लाग्थ्यो।
राइट।
अब यो चाहिँ के भयो, मेरो फिङ्गर टिप्समा आयो के रहेछ त भन्ने कुरा मैले डिटेलली पढेँ। अब मलाई तजोताजा छ। यो टेक्नोलोजीले हामीलाई चाहिँ सजिलो पुर्याएको छ।
पुरानो टाइममा किन जानुहुन्छ तपाईँ? आजकै कुरा लिनुहोस्, हिजो फेसबुक बन्द गरेको थियो, हो कि होइन?
हजुर,
सबैले मेरो यो काम गर्न आउने बहिनीले पनि त्यही भन्थ्यो, बुवा फेसबुक त बन्द गरिदिएछ भने। आज त खुलेको छ। किन खुलेको छ थाहा छ? त्यो बन्द हुँदाखेरि त एमालेको आजको जे त्यहाँ तमासा भइराखेको छ त्यो त वर्ल्डमा त नजाने भयो नि त, हो कि होइन? के रहेछ यो चिज तपाईँ बुझ्नुहोस् न,
महत्त्व कति रहेछ, अकाट्य महत्त्व रहेछ यसको।
हो कि होइन? त्यसकारण यो फेलियर नेतृत्व हो, अहिलेको समय अनुसार नबुझ्ने नेतृत्व हो, आफूले बनाएको नियम नीति जनतामा प्रयोग गर्न नसक्ने हो। आजभन्दा 20 वर्ष पहिले, 30 वर्ष पहिले तपाईँको भारतसँग $1 बिलियन पनि बाँकी थिएन र आफ्नो सुन लगेर ब्याङ्क अफ इङ्ल्यान्डमा राखेर पैसा लिएर आउने मनमोहन सिंह अर्थमन्त्री हो। 25-30 वर्षमा यो मेरो विचारमा पीभी नरसिंह राव भन्दाको पहिलेको कुरा हो, हो कि होइन? त्यस बेलाको कुरा के अरे, भनेपछि 30 वर्ष भएको होला। आज 30 वर्ष 35 वर्ष भइसक्यो हामी कहाँमा बहुदल आएर निरङ्कुश राजतन्त्र फालेको भन्छन् नि यिनीहरू बौलाहरू।
कहाँ पुग्दा रहेछौँ हामी? सँगसँगै आजाद भएको दुईटा देश त टुक्रेका हुन् नि, दुईटा दाजुभाइ छुटेका हुन् नि त। एउटा जण्या भयो, उसले सबै सम्पत्ति सिद्धायो, एउटाले चाहिँ टेक्नोलोजी र ज्ञानमा अगाडि गयो, आज वर्ल्डको सुपर पावर हुँदैछ। यो चिज बुझ्न सक्नुपर्छ यी भाइ बहिनीले। आज मेरो एमालेका जुन यो विधान महाअधिवेशनमा छन् तिनीहरू 21st सेन्चुरीको टेक्नोलोजी बुझेनन् भनेदेखि राजनीतिमा तपाईँहरू सफल हुनुहुन्न। ओलीजीसँग यही प्रश्न गर्नुहोस् न, सरकारले तोकेको मिनिमम वेजेस उद्योगले किन दिँदैन? उद्योगपतिले हामीलाई, किसानको फार्म गर्ने मान्छेले किन दिँदैन त्यो लेबरलाई? त्यो चाहिँ सोधिदिनुहोस् र अनि हामी 84मा तपाईँहरूले चाहिँ कस्तो किसिमको बहुमत लिएर आएर कस्तो किसिमको शासन गर्नुहुन्छ त्यसको जवाब चाहिँ दिनु होला।
यस्तै एमाले श्याम दाइ उच्च वर्गको पनि यहाँ आफ्नो यो दृष्टिकोण प्रस्तुत गरेछ। अब उच्च वर्ग कसलाई भन्ने त एमाले भनेपछि वार्षिक आय 5 लाख रुपियाँभन्दा बढी भएका, 3 हेक्टरभन्दा बढी जमिन वा सहरी जग्गा भएका, ब्याङ्क, बिमा, उद्योग र व्यवसायमा ठुला लगानी भएका, राज्यको नीति, स्रोत र शक्ति संरचनामा प्रभुत्व रहेकाहरूलाई एमाले उच्च वर्गको दर्जामा राखेको छ।
अफसोस, सहरमा तपाईँको 3 हेक्टर जमिन भनेको 60 रोपनी हुन्छ झाजी। अघि हामीले भन्यौँ नि, तराईमा 4 बिघा 16 कट्ठा हुन्छ। हेर्नुहोस् झाजी है, अहिले तराईमा यो जुन के हुलाकी राजमार्ग खुलेको छ नि, हो कि होइन, त्यसले गर्दाखेरि जग्गाको दाम बढेको छ, हेर्नुहोस्, हो कि होइन?
हो।
4 बिघा 16 कट्ठा जग्गा भयो भने त्यो मेरो विचारमा केही नभए पनि 5 करोडको हुन्छ हाराहारी एभरेजमा।
हजुर।
हेर्नुहोस् अघि, त्यस्तो हुने मान्छे यहाँ भएको भए यहाँको 33% 40% मान्छे बाहिर किन जान्थे? झाजी, त्यस्ता मान्छे कति रहेछन् भन्ने कुरा यहाँ बुझियो। हेर्नुहोस् कति रहेछन्, हेर्नुहोस् त, औँलामा गन्ने बाहेक कोही पनि रहन्छ, न शिक्षक रहेछन्, न कर्मचारी रहेछन्, न अरू सर्वसाधारण प्रोफेसनल्सहरू रहेछन्, केही मान्छे बाहेक रहेनछ। तिनै मान्छे तिनीहरूले नै यो व्यवस्था चलाएको छ। चाहे त्यसलाई बिचौलिया भन्नुहोस्, चाहे पावर सेन्टरसँग टाँसिएका भन्नुहोस् या नेता भन्नुहोस्, योभन्दा बाहिर छैनन् तिनीहरू। त्यसको मतलब 4,000 40,000 हो कि होइन? 5 लाख भनेको 4,80,000, अनि अर्को तपाईँको 2 भनेपछि 2,500 है, 42 42,500 चाहिँ महिनाको कमाउने हो। त्यो मान्छेले तपाईँलाई थाहा छ, उसलाई आफ्नो पगडी थाम्न नै हम्मे हम्मे हुन्छ। अहिले 42,000 कमाउने, 45,000 कमाउने चाहिँ मान्छेले आफ्नो छोराछोरी र आफ्नो सोसल स्ट्याटस मेन्टेन गर्न सक्दैन। हेर्नुहोस्, मेरै छोरी चाहिँ कान्छी छोरी, उसको श्रीमान चाहिँ मेजर हुनुहुन्छ, उहाँको 54-55 हजार रुपियाँ तलब आउँछ। तर मेरो त्यो नातिनीको स्कुलको फिस 24,000 आउँछ। अरू एक्स्ट्रा क्यारिकुलम जस्तो ऊ म्युजिक सिक्छे, फोटोग्राफी सिक्छे, अरू सबै सिक्दाखेरि उसलाई केही नभए पनि 30,000 नाग्छ।
हो।
अनि 60% अफ the pay तपाईँको आफ्नो मेन्टेन र सोसाइटी र अहिलेको एजुकेसनको उसमा धरातलमा उभिन लागि तपाईँलाई चाहिँ आफ्नो इन्कमको 60% लाग्दो रहेछ भनेदेखि अनि यहाँ नेपाल नछोडेर अमेरिका किन नजानु? त्यहाँ त भाँडा माझ्दाखेरि पनि आफ्नो स्ट्याटस त बेग्लै हुन्छ नि त्यहाँ त। त्यो चिज जबसम्म नेपालमा लागू हुँदैन तबसम्म यहाँ उन्नति हुँदैन। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। मैले यो निजगढ काठमाडौँ फास्ट ट्र्याक
हजुर
आर्मीलाई दिलाउँदाखेरि ओलीजी निर्णय गर्ने बेलामा प्रचण्डजी हुनुहुन्थ्यो प्राइम मिनिस्टर, तर पछि इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
हजुर
हेर्नुहोस्, त्यस बेलामा मैले के भनेको थियो भने त्यस बेलामा 480 कि 500 चान्चुन चाहिँ डेली वेजेस थियो।
ए
मैले उहाँलाई के भनेको थियो भनेदेखि 800 रुपियाँ गरिदिनुहोस् यो प्रोजेक्टको लागि स्पेसली। 800 रुपियाँ गर्यो भनेदेखि घन्टाको 100 भयो, हेर्नुहोस्, हो कि होइन?
हो।
उसले 12 घन्टा काम गर्यो, ओभर टाइम भयो भने 12,000, 1200 पायो दिनको। 1200 भनेको 36,000 भयो महिनाको। है, त्यतिखेर 36,000मा 30,000 36,000मा यहाँबाट मान्छेहरू मिडल इस्ट जान्थे। त्यो भएपछि के हुन्छ भने मिडल इस्टका मान्छे आउँछन्। हाम्रा नेपालीमा वर्क कल्चर छैन। यहाँ 36,000 एउटा लेबरले पायो भने त्यसको जुन दिन विकली पेमेन्ट गर्नुहोस् या फोर्टनाइटली पेमेन्ट 15 दिनमा पेमेन्ट गर्नुहोस्, 3 दिन त्यो साइटमा आउँदैन काम गर्ने। त्यो हाम्रो मनस्थिति छ। अनि स्वास्नी आउँछ त्यो क्याम्पमा आएर चाहिँ मेरो लोग्ने खोजिदिनुपर्छ भन्छ। कहाँ जान्छ, कहाँ हुन्छ थाहा छ? भट्टीमा हुन्छ। अनि त्यो वर्क कल्चर छैन। त्यस कारणले हामीले जुन मिडल इस्टमा भएका हाम्रा भाइ बहिनीलाई यहाँ चाहिँ पोसाउने किसिमको चाहिँ गरिदियो भनेर पनि एउटा वर्क कल्चर सुरु हुन्छ र एउटा प्रोजेक्टमा चाहिँ यस्तो किसिमको चाहिँ वेजेस राखिदियो, मिनिमम वेजेस राखिदियो भने अरू जति पनि विदेशी प्रोजेक्टहरू आउँछन् यहाँ, तिनीहरूलाई दिन कर लाग्छ। एउटा नयाँ वातावरण हुन्छ, मिडल इस्ट जस्तै नेपाल हुन्छ र यहाँ हामी कहाँमा काम गर्ने कल्चर डेभलप हुन्छ। काम गर्ने कल्चर नभइकन यहाँ तपाईँले विकास गर्न सक्नुहुन्न भनेर मैले ओलीजीलाई भनेको छु। अहिले फर्चुनेटली अनफर्चुनेटली उहाँ नै प्राइम मिनिस्टर हुनुहुन्छ। ल
यो अब चर्चा त उही सामाजिक सञ्जालकै छ। अब हिजो चल्यो, अघि तपाईँले स्लाइटली चाहिँ तपाईँले मेन्सन गर्नुभयो, अहिले ठुला ग्याजेटमा चल्दैन, सानो ग्याजेटमा चल्छ। सायद त्यही एमालेको विधान अधिवेशनलाई ध्यानमा लिएर इन्टर कम्युनिकेट हुनुको लागि बन्द नगरे होला।
हो हो
अब भन्न त हिजो सूचना, यो हाम्रो सूचना सञ्चार मन्त्रालयका प्रवक्ताले चाहिँ मेटाका सिङ्गापुर प्रतिनिधिले हामीसित सम्पर्क गरेको छ, हाम्रो दर्तामा आउँछौँ भनेर भनेपछि पनि हामी बन्द गर्दैनौँ भन्ने कुरा चाहिँ गरेका थिए उहाँले, प्रवक्ताजीले, सूचना सञ्चार मन्त्रालयका प्रवक्ताजीले। तर चाहिँ मोबाइलमा चल्छ, ठुलो ग्याजेटहरूमा चाहिँ चल्दैन, जस्तो पर्सनल कम्प्युटरमा, ल्यापटपमा यो चल्दैन, वाट्सएप यिनीहरू चल्दैन, मोबाइलमा चाहिँ चल्छ। अब त्यस्तै हजुरको यो सामाजिक सञ्जाल जुन सरकारले बन्द गर्ने निर्णय गर्यो त्यसको चाहिँ सर्वत्र चौतर्फी आलोचना भएको छ। त्यो आलोचना गर्नेमा को को जस्तो सबभन्दा पहिला संवैधानिक अङ्ग मानव अधिकार आयोग, त्यसपछि हाम्रा प्रचण्ड महाराजजी, त्यसपछि हाम्रा डाक्टर शेखर कोइराला, त्यसपछि हाम्रो पत्रकार महासङ्घ लगायतका दर्जनौँ सामाजिक राजनीतिक सङ्घ संस्थाहरू छन्। अब त्यसै क्रममा एकजना दिनेश त्रिपाठी नामक वकिल साहबले मुद्दा पनि राख्नु भएको छ आज यो जनताको डिजिटल विद्युतीय अभिव्यक्ति अर्पण गर्नेमाथि चाहिँ रोकावट गर्न पाइँदैन भन्ने उहाँको तर्क छ। अब गभर्मेन्ट एकातिर के भन्छ त भनेपछि 93 करोड रुपियाँ अहिलेसम्ममा हामीले यो सामाजिक सञ्जालबाट राजस्व उठाएको छौँ भन्छ।
अब आज के अर्को अहिले लेटेस्ट के न्युज आएको छ त भनेपछि पहिलेको ट्विटर अहिलेको एक्सले पनि सरकारसित दर्ता गर्ने रेजिस्ट्रेसन फर्म के के छ हामीलाई पठाऊ भनेर भन्यो अरे भन्ने चाहिँ अहिले यो अवस्था छ श्याम दाइ। ल अब के गर्ने ल?
अब यसमा एउटै कुरा भनौँ, हामी छाम्नेपट्टि लागौँ क्या, कागको पछाडिपट्टि नकुदौँ। हामीलाई उसमा नआओस्, ठुलो के अरे ग्याजेटहरूमा नआओस्, सानै ग्याजेटमा भयो भने आम जनताले पाउँछ। त्यो त क्लियर छ कुरा, हामीले खोजेको त्यही नै हो। मलाई के लाग्छ भने ओलीजीलाई उहाँले महसुस गर्नुभयो होला कि मेरा कुरा सुन्ने मान्छे नै हुँदैन, त्यस कारणले पनि यो खोल्नुपर्छ भन्ठान्नुभयो होला उहाँले। अर्को के उपाय हुनुपर्छ, या ल तिमीहरू के के चन्दा दिन्छौ देऊ, कमाएर लगिराखेको छौ, 93 करोड त लगिसक्यौ, बुझायो भनौँ न, अब त्यो भएको छ, अब बरु यो मिना गरिदिन्छु, त्यो चाहिँ पार्टी फन्ड देऊ भन्ने, किन सिस्टमै त्यही छ, एनसेललाई त्यही गरेको त हो नि है।
होइन 93 करोड बुझायो, हाम्रो राजस्वमा दाखिला भयो।
जहाँसम्म अरूको कुरा छ त्यो कुरा सही हो। यो तपाईँको के छ भने 21st century चलाउने नै प्रविधि हो, यो अगाडि बढ्ने प्रविधि हो। यो भएन भनेदेखि उही तपाईँको चाहिँ लाइनमा बिजुली नआएको जस्तो हो। यो पढाइको लागि, दबाईको लागि, ट्राभलको लागि, ब्याङ्क ट्रान्ज्याक्सनको लागि यी सबै चिज चाहिने हो। मलाई लाग्छ अमेरिकाले पनि झपाट्यो होला, त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले यो चाहिँ राम्रो भएको छ। त्यस कारणले यसमा हामी कसैलाई पनि दोष नदिउँ। यो चलुन्जेलसम्म हामी चल्नुपर्छ, हामी मान्छौँ, यति चाहिँ फेरि बन्द गर्ने बुद्धि चाहिँ नआओस्।
श्याम दाइ, अहिले यो शिक्षा विधेयकलाई लिएर यो एनप्याप्सन, प्याप्सन र अब शिक्षक महासङ्घ पनि र विद्यालय महासङ्घहरू पनि यो सङ्घर्षमा छ। उहाँ अहिले माइती घरमा दिनका दिन चाहिँ डेमोन्स्ट्रेसन छ, कहिले चक्रपथमा स्कुलको बस तेर्सिया छ, कहिले के गरेछ, विरोध चाहिँ छ। यही सन्दर्भमा हाम्रो राप्रपाका महामन्त्री धवल शमशेर जबराजीले यो आधुनिक शिक्षाको विषयमा अलिकति बोल्नु भएको छ र यही अहिलेको शिक्षक आन्दोलनमा यो आधुनिक शिक्षा प्रणालीको जग केमा टिकेको हुन्छ श्याम दाइ?
अब हेर्नुहोस्, शिक्षा भनेको ज्ञान हो। ज्ञान भनेको जसरी रुवोमा तपाईँको तेल घिउ सोध्छ नि अनि बत्ती बल्छ, हो कि?
कपासमा
कपासमा रुवो भनेको त्यही त हो, होइन?
रुवा, हिन्दीमा रुवा भन्छ।
होइन, त्यसले सोध्छ अनि मात्रै बल्छ क्या, नसोचिकन बल्दैन। त्यस्तै ज्ञान भनेको चिज भित्रसम्म बिझ्ने गरी जानुपर्छ। मैले बुझेको ज्ञान चाहिँ यो हो है। म ब्रिटिसरहरूले पढाएको मान्छे हुँ, मलाई अघि कन्भेन्टमा पढेको हुँ। उनीहरूको चिज के थियो भने बुझाउँथ्यो। एक अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी बुझाउनपट्टि कोही लागेको छैन। यहाँका यी जति पनि प्राइभेट स्कुल्सहरू छन्, हेर्नुहोस्, मेरा छोराछोरीले त पढे यहाँ अघि, अब मेरो छोरीहरू बाहिर गएर पनि पढे, स्कुलमा पनि दार्जिलिङ पठाएँ मैले, छोरोलाई पठाएँ, पछि गएर नेपालमा पढे उनीहरूले हायर स्टडिजहरू। त्यो हायर स्टडिज र प्रिलिमिनरी स्टडिजमा जमिन आसमानको फरक छ, जग बलियो हुनुपर्छ अघि। त्यो चिज अहिलेको 21st सेन्चुरीको अहिलेको यो एजुकेसन सिस्टममा म नेपालमा चाहिँ देख्दिनँ। एक अर्को चिज के छ भन्नुहुन्छ भने फिजिकल पार्टिसिपेसन त्यो जरुरी छ।
हजुर,
हामी पढ्दाखेरि इभन इन नेपाल गभर्मेन्ट स्कुलमा एउटा फुटबल ग्राउन्ड हुन्थ्यो, हेर्नुहोस्, हो कि होइन झाजी?
हो,
तपाईँ भक्तपुरमा जुन स्कुलमा पढ्नुभयो होला फुटबल, हो कि होइन?
थियो थियो, हामी कहाँ पनि थियो, हामी कहाँ पनि छ, स्कुलमा छ।
अहिले यी जुन स्कुलहरू छन् यिनीहरूकोमा कहीँ प्लेग्राउन्ड छ? एउटा प्राइभेट घरमा या एउटा सर्टन एरियामा बिल्डिङ बनाएर, that is not a school, that is a research center. स्कुलमा तपाईँको दिमागलाई एब्जर्भ गर्ने, स्टुडेन्ट भनेको एब्जर्भ गर्ने हो, त्यसलाई बाहिर छरेर हिँड्ने होइन नि, उसको चाहिँ एब्जर्भेसन हो।
त्यो एब्जर्भ गर्नको लागि he should be or she should be physically and mentally fresh. त्यसको लागि तपाईँलाई स्पोर्ट्स चाहिन्छ। हेर्नुहोस्, त्यो चिज प्राइभेट स्कुल्सहरूलाई यहाँ गर्न दिएको छैन ठुल्ठुलामा। हेर्नुहोस्, मलाई याद छ म 55मा गोदावरीमा पढ्थेँ। त्यो त दरबारभित्रको हो नि, जाउलाखेल पनि एउटा दरबारभित्रको हो है। गोदावरीमा फिल्ड नभएर अहिले जहाँ त्यो बस स्ट्यान्डहरू छ त्यहाँ एउटा हस्टेल थियो, त्यो रातो एउटा सानो अहिले पनि छ होला। म त्यसैमा बस्थेँ। हामीहरूले श्रमदान गरेर स्टुडेन्ट्सहरूले बनाएको फुटबल ग्राउन्ड हो त्यो। हेर्नु, त्यो चिज अहिले छैन। तपाईँले क्रामिङ गर्नुहुन्छ क्या, क्रामिङ भनेको घोक्ने, बुझ्ने मात्रै हो कि सम्झिने चाहिँ तपाईँ गर्नुहुन्न। जबसम्म तपाईँ सम्झिनुहुन्न तबसम्म त्यो ज्ञान अधुरो छ। म पढ्दाखेरि हेर्नुहोस्, अरू त म किन टाइम वेस्ट गर्नु, तर एभ्री विक हामीले घरमा चिठी लेख्नुपर्छ। मेरो बाउ आमा नेपाली बुझ्नु, अङ्ग्रेजी बुझ्नुहुन्न थियो, म नेपाली बुझ्दिनँ थिएँ। मलाई चिठी लेख्नु भनेको सबैभन्दा झ्याउ लाग्ने, म चिठी नै नलेख्ने, आफ्नो घरको जेठो छोरो बाउको पुल पुलिएको म कसैलाई नटेर्ने है। मलाई सिस्टर्सहरूले काखमा राखेर ललिपप खुवाएर चक्लेट दिएर चिठी लेखाउन लगाउँथे। हेर्नुहोस्, मेरो बानी पारे नि त। अहिले त्यो किसिमको डेडिकेसन कुनै टिचरमा छ? इभन हाम्रो यहाँ जुन हाम्रो टाइमको नेपालका जति पनि गभर्मेन्ट स्कुल्सहरू थिए त्यहाँ टिचर्सहरूको डेडिकेसन थियो, चाहे त्यो इन्डियाबाट किन नआएका हुन्, डेडिकेसन थियो। उनीहरू पढाउन खोज्थे, दिन खोज्थे। अहिले के छ भने टाइम पास मात्रै। पहिलो कुरा त्यो। किन भन्नुहुन्छ भने उनीहरूलाई त्यो चिज त्यहाँ फुल टाइम दिएर उसको डे टु डे एक्सपेन्सै चल्दैन। अहिले एउटा गभर्मेन्ट हस्पिटलमा डक्टरले, इभन प्राइभेट हस्पिटल्समा तपाईँहरूले डक्टरहरूलाई तपाईँ पुरा टाइम दिनुहुन्न, त्यस कारणले ऊ क्लिनिक खोल्छ नि त। ठुल्ठुला कन्ट्रिजहरूमा तपाईँको क्लिनिक खोल्दैन नि, उसको सारा चिज त्यहीँ हस्पिटलमा पुगिराखेको छ, त्यहाँ आउने जनतालाई फ्री पाउँछ। यहाँ तपाईँ गभर्मेन्ट हस्पिटलमा जानुहोस्, रेफर गरिदिन्छ, सबैभन्दा सजिलो। त्यो त तपाईँले देख्नु भएको छ नि। त्यस कारणले this is wrong भन्न खोजेको मैले। ल
अब श्याम यो अलिकति यो भारतको अर्थमन्त्री सीतारमणजीले भारतको यो जीएसटी चाहिँमा परिवर्तन गरेको छ।
ल
यसले हाम्रो नेपालको इकोनोमी अथवा नेपालको हाम्रो यो सामाजिक आर्थिक सम्बन्धमा के असर गर्छ?
हेर्नुहोस्, तपाईँ हामीले कतिपल्ट भन्यौँ कि ट्याक्स बढाएर देश विकास हुँदैन। उही चर्चिलले भनेको जस्तो ट्याक्स बढाउनु भनेको बाल्टीमा बसेर आफैले आफैले उठाउन खोज्नु हो, त्यो चाहिँ डेभलपमेन्ट होइन। आज एसेन्सियल चिजहरूमा उसले टेरिफ घटाइदियो, लग्जरी गुडमा बढाइदियो। अब एसेन्सियल गुड्समा 2 व्हिलर, 3 व्हिलर, 4 व्हिलर पनि के छ भने 1200 cc भन्दा बेसीको कारमा 40% लगाइदिएको छ, 18%बाट। हेर्नुहोस् है, या 28%बाट 40% लगाइदिएको छ। 350 ccको मोटरसाइकलमा, 2 व्हिलरमा उसले टेरिफ बढाएको छ, तर 1200 cc भन्दा मुनिको स्मल कारमा उसले 5% टेरिफ लगाइदिएको छ। हेर्नुहोस् न जीएसटी, हामी कहाँ 280% तिर्छौँ नि हामी, हो कि होइन?
हजुर, हो।
उनीहरूले के गर्छ थाहा छ भनेदेखि मान्छेको मोबिलिटी एक ठाउँबाट अर्को ठाउँ जाने जति सजिलो हुन्छ त्यति बेसी विकास हुन्छ। टु व्हिलरमा र थ्री व्हिलरमा तपाईँको टु व्हिलर चाहिँ 350 cc भन्दा मुनि भनेर गरेको छ। कार्बोनेटेड वाटर ड्रिङ्क्स भनेर भन्छ नि, यो कोकोला, यो त्यसमा 40% लगाइदियो। अर्को एरिनेटेड भनेर भन्छ नि, तपाईँ सोडा खानुहुन्छ के के, त्यसमा बढाइदिएको हो कि होइन?
एरिटेडहरू हजुर।
अब यस्ता चिज गरिदिएपछि बल्ल चर्चिलले भनेको ठिक रहेछ नि त। आज हामी त हेर्नुहोस् त, हामी मिडियम क्लासको चाहिँ क्लासिफिकेसन ओलीजी गर्नुहुन्छ, एभ्री 3 मन्थ्स पनि लाग्दैन होला हामी कहाँमा 10% प्राइस एस्केलेसन भइराखेको छ, हो कि होइन? तपाईँ हामी त तरकारी किनिराखेकै छौँ नि। त्यो चिज हामीले जब ट्याक्स घटाउँदैनौँ चाहिने चिजमा, तबसम्म त्यो मान्छे जहिले पनि टेन्सनमा हुन्छ, भोलि के खाउँ पर्सि के खाउँ भन्ने कुरा। यो कुरा मैले प्रचण्डजीलाई भनेको छु, हजुर त बाहिर गएर किन्नु पर्दैन, तर म गएर जाँदाखेरि बिहान एउटा रेट हुन्छ, त्यही दोकानमा बेलुका जाँदाखेरि 2 रुपियाँ 4 रुपियाँ बढिराखेको हुन्छ। यस्तो पनि कहीँ देश हुन्छ। त्यस कारणले त्यसबाट हामीले सिक्नुपर्ने हो। तपाईँको जनता वेल फेड वेल प्रोभाइडेड भयो भनेर भने त्यसले देशलाई वेल सर्भिस दिन्छ, नेक्स्ट जेनेरेसनलाई त्यसले वेल सर्भिस दिन्छ। यो चाहिँ दिमागमा राखोस् सबैले।
यो भारतकै चर्चा गर्दाखेरि श्याम भाइ, आज एउटा सनसनीपूर्ण न्युज आएको छ। अब मुम्बई भनेको त भारतको आर्थिक राजधानी भनेर भनिन्छ। त्यहाँ चाहिँ यो लस्करे जिहादी भन्ने मुसलमान घुसपैठियाहरू, पाकिस्तानी मुसलमान घुसपैठियाहरू चाहिँ मुम्बईमा 14 जनाले चाहिँ प्रवेश गरिसक्यो। ती चाहिँ 400 किलो आरडिएक्सका साथ प्रवेश गर्यो र तिनले 34वटा गाडीमा ब्लास्ट गर्नको लागि प्लान पनि बनाइसकेको छ भनेर एउटा कलरले मुम्बई पुलिसलाई खबर गरेछ। अहिले मुम्बई पुलिस र सम्पूर्ण हिन्दुस्तानका सेक्युरिटी एजेन्सी जति छ अहिले यसको चाहिँ फ्याक्ट्स एन्ड फिगर
हो, बुझेँ मैले।
अनुसन्धान गर्नको लागि उनीहरू अहिले व्यस्त छन्।
यसमा म तपाईँलाई एउटा कुरा भन्छु, यो 9/11 को जुन बम्बे ब्लास्ट भयो या दाउद इब्राहिमको पालामा जुन चाहिँ त्यहाँ ब्लास्ट भयो, त्यस बेलामा त्यो ब्लास्ट गर्नेहरू र आरडिएक्सहरू, एक्सप्लोजिभ्सहरू, हात हतियारहरू त्योहरू आउँथे कराची पोर्टबाट। त्यस बेलामा इन्डियन नेभी त्यति एक्टिभ पनि थिएन है।
चनाखो थिएन।
तर अहिले त अस्तिको पाकिस्तान उसको इन्डियाको लडाइँ गरेपछि त त्यहाँ त अहिले पनि त्यो जुन इन्डियन नेभीले जुन त्यहाँ घेराबन्दी गरेको थियो त्यो अहिले पनि हटाएको छैन। थाहा छ तपाईँलाई? कहाँबाट छिर्यो होला त? त्यो त भेसलबाटै आउँछ, के अरे पौडी खेलेर त पक्कै आएको छैन। अब वेस्टर्न बोर्डरमा तपाईँ भन्नुहुन्छ इन्डियाको भन्नुहुन्छ भनेदेखि अस्ति पहलगाउँदेखि एक त त्यो बार्ब वायरै छ, फेन्सिङ छ, कोही नर्दर्न कश्मीरमा ठाउँ ठाउँमा नभएको मात्रै हो, नभएदेखि गुजरातदेखि लिएर राजस्थान हुँदै पन्जाब हुँदै जम्मूसम्म त त्यो त बार्ब वायर छ, फेन्सिङ छ। अहिले त्यहाँ सिक्युरिटी बढाएको छ। अनि त्यो आरडिएक्स कहाँबाट आयो होला? यो सोच्नुपर्ने कुरा छ। तपाईँलाई मैले कति बार बार भन्दै थिएँ कि नेपालबाट ड्रग्स, एक्सप्लोजिभ्स र सुन भारतलाई इन्स्टेबल बनाउनलाई, अस्थिर बनाउन, दङ्गा फसाउनलाई नेपालबाट गइराखेको छ भनेको मैले वर्षौँ भइसक्यो। अहिले सबैतिरबाट चेक भएको र अहिले भारत र के अरे चाइनाको राम्रो रिलेसन भएको बेलामा पाकिस्तानबाट उसले हिम्मत गर्छ होला त त्यहाँबाट पठाउने? अस्ति भर्खर 3 जना त यहाँबाट छिरे, काठमाडौँ एयरपोर्टबाट छिरे, बिहार गयो भन्ने कुरा त छ नि। योभन्दा सजिलो तरिका छ। मलाई तपाईँ व्यक्तिगत रूपले सोच्नुहुन्छ भनेदेखि 50% चान्सेस, अझ म 60% भन्छु, तिनीहरू नेपालबाटै त्यो आरडिएक्स लगेको छ, नेपालबाटै छिरेको छ, अर्को ठाउँ छैन, बङ्गलादेशबाट पनि छैन।
यो 400-400 किलो त कसरी लाँदो हो सधैँ?
तपाईँ कुरा यहाँ टनका टन सुन गइराखेको छ, तपाईँ किलोको कुरा गर्नुहुन्छ यहाँ। तपाईँ एउटा कुरा भन्नुहोस् न,
गुड पोइन्ट।
तपाईँ 100-100 ग्राम लङ्गोटीमा हालेर लानुभयो भनेदेखि तपाईँको 10 जना भयो भने 1 किलो भयो, 4000 मान्छेले 4 दिन लगाएर के अरे 1-1 हजार चाहिँ 1100 किलोमिटर बोर्डर, अझ 1600-1700 छ क्यारे, त्यसबाट छिर्यो भनेदेखि तपाईँलाई चाहिँ लङ्गोटीमा 100 ग्राम मात्रै हाले पुग्छ नि त।
लामो समय लगाएर कलेक्सन गरेर चाहिँ त्यो डिपोजिट गरेर राख्ने होला, नभए त
होइन होइन, त्यो सबैको अन्डरवेयरमा त अब ओपन बोर्डरमा अन्डरवेयर त खोल्दैन नि त, खोल्छ त? त्यो पनि 100 किलो के अरे 100 ग्राम हो त्यो, हो कि होइन? मान्छे यहाँ मलद्वारमा ड्रग्स लिएर आएको त सुन्नु भएको छ कि छैन?
छ।
ल यसलाई ती सिधाएर अर्को के छ?
हजुर। अब यो अब हामीले अर्को यो इन्टरनेसनल चर्चामा यो एससिओमा यो बोर्डरको सिक्युरिटी, बोर्डरमा शान्ति र स्थिरता राख्ने भनेर चाहिँ जुन उहाँहरूले निर्णय गर्नुभएको छ, समझदारी कायम गर्नुभएको छ।
भेरी इन्ट्रेस्टिङ हो।
अब हामी पनि बोर्डर जोडे कन्ट्री, हिन्दुस्तानसित पनि जोडेको, चाइनासित पनि जोडेको, यसमा चाहिँ यो कसरी मोनिटरिङ गर्छ त?
होइन, म पनि यही चिज भन्दैछु, तपाईँ हामीले यस विषयमा कुरा गरेका छौँ अघि।
योभन्दा अगाडि पनि गरिसक्यो।
अहिले चाइना र भारतको रिलेसनको फाउन्डेसन नै बोर्डरमा शान्ति र स्थिरता, र उनीहरूले आफ्नो पार्टमा जुन आफ्ना सैनिकहरू छन् 1962 को अवस्थामा एलएसी त्यति बेलामा कायम भएको हो नि त, त्यसको ठाउँमा उनीहरूले पुल ब्याक गरिसके। चाइनिजहरूले त्यो पहिले उनीहरूले चाहिँ कब्जा गरेको जग्गाहरूमा बनाएका जुन पर्मानेन्ट स्ट्रक्चरहरू थियो त्यो भत्काइसक्यो। अब हामी कहाँमा त दुईतिर बोर्डरमा त आर्मी त छैन, चाइनिजले पनि आर्मी राखेको छैन, हामीले पनि आफ्नो आर्मी राखेको छैन, भारतले पनि राखेको छैन। न त्यस्तो किसिमको ठुलो कुनै पनि मेरो विचारमा स्ट्रक्चर होला, केही न केही स्ट्रक्चर त पक्कै छ। चाइनाको कन्ट्रोलमा छ त्यो बोर्डर, भारतको चाहिँ कसरी कन्ट्रोल छ त्यो चाहिँ ओलीजीले बुझ्नु भएको छ कि छैन, शेरबहादुरले बुझ्नु भएको छ कि छैन, हाम्रो परराष्ट्र मन्त्रीले बुझ्नु भएको छ कि छैन, यी हाम्रा कार्यकर्ताले बुझेका छन् कि छैनन्, यी कङ्ग्रेस र एमालेकाले। त्यसको मोनिटरिङको जिम्मा चाइनाले त आफ्नो पक्षको लिइहालेको छ, किनभने ऊ त बोर्डरसँगै टाँसिएको छ। भारत र हाम्रो बिचको चाहिँ 150 किलोमिटरको दूरी छ र एउटा इन्डिपेन्डेन्ट कन्ट्री छ, त्यहाँ भारतले आफ्नो प्रेजेन्स राख्न सक्दैन, मिल्दैन, अन्तर्राष्ट्रिय समझदारी नभइकन हुँदैन। उही 18वटा चौकी राखेको भन्ने हामी यहाँ कुरा गरेर लिपुलेकको गफ गर्छौँ नि, अब के त्यही सिचुएसन हुने भयो त? या जस्तो युएनको पिस किपिङ फोर्स छ, अब ग्लोबल साउथको पनि एउटा पिस किपिङ फोर्स हुने भयो त? अहिले लेटेस्ट के भएको छ झाजी भनिदिउँ भने हिजो फ्रान्समा जेलेन्स्की र इयुको मिटिङ भएको छ, त्यहाँ 26वटा कन्ट्रीले आफ्नो सेना पठाउने भए होइन, आफ्नो बोर्डर सेफको लागि, सेफ्टीको लागि, किनभने त्यसपछि त युरोपै आउने भयो भने हामी बरु युक्रेनमै लडेर चाहिँ रोक्छौँ भनेर भन्यो नि त। त्यस्तै भारतले के खोज्छ र के गर्छ त्यसको जवाब हामीसँग छ अनि हामी यहाँ जिस्किने। अहिले एकछिनलाई मान्नुहोस् यो 400 किलो RDX र यी 13 जनामा 5 जना मात्रै नेपालबाट प्रमाणित भइदियो भने झाजी अपरेसन सिन्दुर त रोकिएको त के अरे बन्द त भएको छैन, सिद्धिएको त छैन भनिराखेकै छ नि। नियर फ्युचरमा हामी अपरेसन गर्छौँ भनेर त त्यहाँको चाहिँ कमान्डर इन चिफ स्थल सेना अध्यक्षले त भनेकै छ नि। प्राइम मिनिस्टरले, रक्षा मन्त्रीले यो कुनै पनि दिन हुनसक्छ, छिटै हुनसक्छ भनेर सिएनसीले भनेपछि त्यो के को लागि रोक्छ भन्नुहुन्छ भने जहाँ सेल्टर छ त्यसलाई सिद्ध्याउने। अस्ति के गर्यो त पाकिस्तानमा एट्याक गर्दा, कहीँ त्यो चिज नेपाल नभइदियोस् र त्यसैको बहानामा यो 1100 किलोमिटरको मोनिटरिङ गर्ने चाहिँ भारतले लिइदियोस्। त्यस बेला त हामी देश त सिद्ध्यौँ नि त। त्यस बेला त हामी भुटानभन्दा गए गुज्रेको हुन्छ। भुटानमा त अहिले इन्डियन आर्मीले गरेको छ, हो कि होइन? के भुटान हुने भए त? यो जवाब मलाई भारतीय को दलाल भन्नेलाई उहाँहरूलाई म जवाब दिन्छु। यसको चाहिँ प्रश्न जवाब खोज्नुहोस् न आफ्नो नेताहरूसँग। मलाई किन दलाल? म त तपाईँहरू नेपाल बचाउनुहोस्, तपाईँहरूको नेताहरूले नेपाललाई बेचिसके भन्दैछु, तपाईँहरू बचाउनुहोस्, बचाउनु नभनेदेखि मलाई किन दोष लगाउनुहोस् त? तपाईँहरू दोषी हो। मैले बाटो देखाइदिँदा देखाइदिँदै र समस्या देखाउँदाखेरि पनि तपाईँहरूले गर्नु भएन भने तपाईँहरू सबै भारतको चाहिँ दलाल हो, म चाहिँ होइन। यति भन्दै सिध्याउँ। धन्यवाद।